प्रहरीलाई गाली गलौजपछि फरार रहेका र मधेस नेपालबाट अलग हुने भन्दै राष्ट्र विखण्डनको अभिव्यक्ति दिएका जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश अध्यक्ष अशोक यादवको बचाउमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 6वटा दल उभिएका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यादवमाथिको मुद्दा खारेज गर्न र सर्लाहीका जिल्ला प्रहरी प्रमुखलाई कारवाही गर्न माग गरेका छन्। माओवादी केन्द्र, नेकपा एस, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका 6 दलले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै यादवको अभिव्यक्तिलाई विषयान्तर गरी उनीमाथि प्रहरी प्रशासनले गरेको दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनीहरूले पूर्वाधार विकास कार्यालयमा राति तालचा लगाइएको विषयमा जानकारी लिन खोज्दा सर्लाहीका प्रहरी प्रमुख योगेन्द्र कुमार खड्काले यादवसँग मधेसी हो भनेर हेपाहा र विभेदकारी शैलीमा कुरा गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, उहाँमाथि लगाइएको झुटा मुद्दा खारेजी गरी जिल्ला प्रहरी प्रमुखलाई अविलम्ब कारवाहीको दायरामा ल्याउन जोरदार माग गर्दछौं। सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही नगरिए कडा सडक संघर्षमा उत्रिने चेतावनी समेत दिएको छ।